You are watching Life OK Television.
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, add life to your style. Wellness Mall, a natural way to improve your health.
नमस्कार, लाईफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। थप 220 जनामा कोरोना संक्रमण पुष्टि। स्वार्थका कारण विभिन्न दलहरू विभाजन भएको। एमालेको दशौं महाधिवेशनमा विभिन्न राजनीतिक दलहरूले शुभकामना व्यक्त। अब समाचार विस्तारमा। देशभर गरिएको 7829 PCR परीक्षणका क्रममा 242 जना र 2617 एन्टिजेन परीक्षणका क्रममा 28 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 9,15,979 पुगेको छ। त्यस्तै कोरोना 79 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 2 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 11,518 जनाको कोरोनाका कारण मृत्यु भएको छ। त्यस्तै थप 302 संक्रमित निको हुँदा हालसम्म नेपालमा 8,01,722 संक्रमित निको भएका छन्। हाल नेपालमा 7,287 सक्रिय संक्रमित आइसोलेसन र 98 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले स्वार्थका कारण विभिन्न दलहरू विभाजन भएको बताउनु भएको छ। नेकपा एमालेको दशौं महाधिवेशनको उद्घाटन सत्रलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले नेपालका राजनीतिक दलहरू स्वार्थमा विभाजित भएको बताउनु भएको हो। उहाँले विद्यमान विमतिलाई संविधान मार्फत निर्धारित विधिबाट टुङ्ग्याउने यात्रामा प्रतिबद्ध हुन आह्वान नेकपा एमालेलाई गर्नुभयो। प्रधानमन्त्री देउवाले सबै मिलेर संविधान सभाबाट जारी नयाँ संविधानलाई संस्थागत गर्दै बलियो बनाउने जिम्मेवारी सबै राजनीतिक दलहरूको भएकोले संवाद मार्फत विभिन्न समस्या समाधान गर्नुपर्ने बताउनुभयो। प्रधानमन्त्री देउवाले एमाले अध्यक्ष केपी शर्मा ओली र कतिपय एमालेका नेताहरूसँग आफूले जेल जीवन बिताएको स्मरण समेत गर्नुभयो। हिजो आफूहरूले भोगेका दुःखलाई ध्यानमा राख्दै भोलिका दिनमा त्यस्ता दुःख कसैले भोग्नु नपरोस् भन्नेमा ध्यान दिन जरुरी रहेको प्रधानमन्त्री देउवाको भनाइ छ।
एमालेका अध्यक्ष ओलीजी लगायत हामी जेलमा पनि हामी उहाँका साथीहरू लगायत वामपन्थी साथी लगायत म पनि जेलमा हामी सबै जेलका साथीहरू हौँ। जेलमा हामी जेलमेट पनि हौँ। यी सब कुराहरू हामी सबै भोगेका हौँ। हिजोका दिनमा भोगेका दुःखहरूलाई ध्यानमा राखेर भोलिका दिनमा कुनै नेपालीलाई पनि दुःख नपरोस्, यस्तो किसिमको परिस्थिति नहोस् भन्ने हामी सचेत हुनुपर्छ लाग्छ मलाई। मेरो नेतृत्वको सरकारले यिनै मूल्य र मान्यतालाई संस्थागत गर्न कटिबद्ध छ। नेकपा एमाले सरकारका विविध विधानअनुसार स्थिति बसाल्ने काममा साथ दिनुपर्दछ। मुलुक कोभिड-19 को महामारीले आक्रान्त भएको बेला सबै नागरिकलाई खोप पुर्याउनु हाम्रो पहिलो कर्तव्य थियो। सबैको सहयोगले यो सरकारले लक्ष्य हासिल गर्दैछ। नागरिकका जीवन रक्षा गर्ने यस महान कार्यमा सबै राजनीतिक दल र सामाजिक संस्था तथा नागरिकहरू, विभिन्न मित्र राष्ट्र तथा दातृ संस्थाबाट प्राप्त सहयोगको म हार्दिक सराहना व्यक्त गर्दछु। कोरोना भाइरसको सङ्क्रमण अहिले न्यूनीकरण भएको छ। आर्थिक अवस्था सामान्य हुँदैछ। लोकतान्त्रिक संविधानको अक्षर भावना अनुरूप देशमा सुशासन, सद्भाव, समृद्धि कायम गर्ने मेरो पार्टी कटिबद्ध छ। मैले नेतृत्व गरेको वर्तमान सरकार यिनै मान्यताका आधारमा चल्ने विश्वास दिलाउन चाहन्छु। सबैको सहयोगबाट संसदभित्र नेतृत्व गर्ने संसद बाहिर रहेका राजनीतिक दलहरूसँग सहकार्य गरी देश र जनतालाई केन्द्रमा राखेर साझा धारणाका आधारमा अगाडि बढ्ने कुरामा म प्रतिबद्ध छु।
लोकतान्त्रिक संसदीय पद्धतिको मर्म अनुसार महाधिवेशन आयोजना गर्न लागेको भन्दै प्रधानमन्त्री देउवाले एमाले नेतृत्वलाई बधाई तथा शुभकामना दिनुभयो। उहाँले देश र जनतालाई केन्द्रमा राखेर संसद प्रतिनिधित्व गर्ने र संसद बहिष्कार रहेका दलहरूसँग साझा धारणा बनाउँदै अघि बढ्न आफू प्रतिबद्ध रहेको समेत बताउनुभयो।
नेकपा एमालेको 10औं महाधिवेशनमा विभिन्न राजनीतिक दलहरूले शुभकामना व्यक्त गरेको छन्। चितवनमा उद्घाटन भएको नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशनमा विभिन्न राजनीतिक दलका प्रतिनिधिहरूले शुभकामना व्यक्त गरेका हुन्। महाधिवेशनमा शुभकामना दिँदै लोकतान्त्रिक समाजवादी पार्टी नेपालका अध्यक्ष महन्त ठाकुरले मधेसका माग पूरा गर्न प्रधानमन्त्री शेरबहादुरसँग आग्रह गर्नुभयो। उहाँले अहिले पनि आफ्ना साथीहरू कारागारमै रहनु दुखद भएको बताउनुभयो।
हाम्रा जुन माग मुद्दा छ, स्पेसली चाहिँ नागरिकता सम्बन्धी तथा जो जेलमा जो बसेका छन् तिनीहरूको यो सम्झौता पनि भएको हो सबै प्रधानमन्त्रीजीसँग कि राजबन्दीहरूलाई छोड्ने र मुद्दाहरू फिर्ता लिने, तर अहिलेसम्म त्यो पूर्ण रूपमा चाहिँ हुन सकेको छैन। यसको साथसाथै हाम्रो माथि आन्दोलनको दौरान जुन ज्यादती भएको थियो त्यो लाल आयोगलाई पनि सार्वजनिक गरेको छैन, भएको छैन। र अब समय आयो, हाम्रो जो बाँकी काम छ सम्माननीय प्रधानमन्त्रीलाई म यहीँबाट आग्रह गर्दैछु कि उहाँले पनि आश्वासनको साथसाथ सम्झौता गर्नुभएको थियो यस सम्बन्धमा, र फेरि एकचोटि प्रधानमन्त्री बन्ने अवसर पाउनु भएको छ र त्यसैले उहाँले जो बाँकी काम छ अवश्य पुरा गर्नुहुन्छ र हाम्रा माथि लगाइएको मुद्दाहरू फिर्ता हुन्छ र जेलमा जुन राजबन्दीहरू बसेका छन् तिनीहरू चाहिँ मुक्त हुन्छ। अब त्यो भएन भने त त्यो 20 लाख मानिसको मधेसमा जुन मानव साङ्लो थियो फेरि पनि सडकमा उतर्न सक्छ।
अध्यक्ष ठाकुरले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले निर्वाह गरेको भूमिका प्रशंसा गर्दै ओलीको प्रधानमन्त्रीत्व कालमा आफूहरूले उठाएको संविधान संशोधन, राजबन्दी रिहा लगायत केही माग पूरा भएको जानकारी दिनुभयो। त्यस्तै जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने, शासन पद्धति जनतामा केन्द्रित गर्नुपर्ने विषयलाई एजेन्डा बनाउन नसकिएको बताउनुभयो। उहाँले लोकतान्त्रिक र संवैधानिक संस्थाहरू निष्क्रिय भएकोले यसलाई प्रभावकारी बनाउन अब ढिलो गर्न नहुने बताउनुभयो।
तन्त्रलाई संस्थागत रूपमा बलियो बनाउने, राजनीतिलाई राजनीतिक संस्कारबाट र शासन पद्धतिलाई जनहितमा एकलव्य हुने संस्कृतिबाट निर्देशित सञ्चालित गर्नुपर्ने राष्ट्रिय एजेन्डा बनाउन अझै सकिएको छैन। लोकतान्त्रिक संस्थाहरू र राज्यका महत्त्वपूर्ण निकायहरू निष्क्रिय र निष्प्रभावी हुन थालेका छन्। यसलाई सक्रिय प्रभावकारी बनाउन अब ढिलो गर्नु हुँदैन।
नेकपा माओवादी केन्द्रका स्थायी कमिटी सदस्य लीलामणि पोखरेलले राष्ट्रिय स्वाधीनता र देशका विकासका लागि सबैको सहकार्यको आवश्यकता रहेको बताउनुभयो। नेपाली कम्युनिस्ट आन्दोलनप्रति जनताको अपार विश्वास रहनुका साथै नयाँ र समृद्ध नेपाल निर्माण गर्न चुनौती रहेको बताउनुभयो।
नेपाल बनाउने हाम्रो चुनौती छ। हाम्रा विवेक कहीँ कतै अल्मलिएका छन्। विवेक पलाएमा त्यो अवसर फर्कदैन भन्ने होइन। आज विभक्त मनोविज्ञानहरू भोलि फर्कनेछन्। हाम्रा आग्रह र कतिपय संकीर्णताले आज जिते जस्तो देखिए पनि सामाजिक देखिए पनि समाजवादी समाज निर्माण गर्ने हाम्रो आकांक्षा र देशको आकांक्षा केही छिनको निम्ति अल्मलिएको छ। कसैले पनि एक्लो यात्राले राष्ट्रिय स्वाधीनता र जनताको सच्चा लोकतन्त्रको विकास र समृद्धि हासिल गर्न कठिन छ र समाजवादको परिकल्पना त धेरै दूरको कुरो हो। तर हामी एउटा कुरा के हो सत्य भने हामी माउ खाने माकुरा बनेर प्राणविहीन मार्क्सवादको मलामी बन्न भने चाहँदैनौँ। मार्क्सवाद हाम्रो विश्वास होइन, सामाजिक परिवर्तन अकाट्य मार्ग निर्देशन गर्ने समाज विज्ञान हो। विश्वास त धर्म, कर्म, देवी देवता, पूजा पाठ, रीति रिवाज, डाइनी बोक्सी हुन्छ, जसको कुनै तर्क छैन। एकता, सङ्घर्ष र सहकार्य, संस्कृतिको साझा प्रयास सबैको रहने हो भने मुलुकले नयाँ कोल्टे फेर्न सक्छ, समाजवादी क्रान्तिले नयाँ दिशा पक्रन सक्छ। जतिसुकै मतभेद र तिक्तता भए पनि राष्ट्र निर्माणका निम्ति सहमति, सहकार्य आवश्यक छ।
एकता, सङ्घर्ष र सहकार्य संस्कृतिको साझा प्रयासमा सबै रहने हो भने मुलुकको विकासले कोल्टे फेर्ने उनले बताउनुभयो। कार्यक्रममा राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले देशभित्रका पार्टीको अन्तर्विरोध बाह्य शक्तिलाई सुनाएर औकात देखाउन नहुने बताउनुभयो। उहाँले नेपालको कम्युनिस्ट आन्दोलनमा सबैभन्दा बढी तितोपिरो भएको बताउँदै विश्वबाट नै कम्युनिस्ट आन्दोलन समाप्त हुँदै गएका बेला नेपालमा कम्युनिस्ट आन्दोलनभित्र सबैभन्दा बढी तितोपिरो भइरहेको उल्लेख गर्नुभयो।
लोकतन्त्रलाई यहाँसम्म ल्यायौँ, लोकतन्त्र यहाँसम्म ल्यायौँ, गणतन्त्र स्थापना गऱ्यौँ, धर्मनिरपेक्ष राज्य बनायौँ, यो हामीले गऱ्यौँ भन्छौँ हामी। तर अहिले संसदमा भएको किचलो, कार्यकारिणीभित्र भएको अस्तव्यस्तता, न्यायपालिकाभित्र भएको अस्तव्यस्तता त्यो हामीले गरेको पनि भन्न सक्नुपर्छ। हाम्रा कारणले तपाईँ चाहिँ त्यो अहिलेको जुन अस्तव्यस्तता छ, जो अराजकता छ र जनतामा नैराश्यता पैदा भएको छ, त्यो हाम्रै कारणले, राजनीतिक पार्टीका कारणले हो भनेर हामीले नेपाली जनताका अगाडि इमान्दारीपूर्वक स्वीकार गर्नुपर्छ। त्यस कारणले हामी राजनीति गर्ने व्यक्तिहरू नसुध्रिकन देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतालाई अगाडि राखेर, राज्य र जनताको चाहिँ स्वार्थलाई अगाडि राखेर हामीले राजनीति गरेनौँ र विशुद्ध राजनीतिलाई पेसाको रूपमा अपनायौँ भने नेपाली जनताले यस्तो चाहिँ अप्ठ्यारो अवस्था देखिरहन्छन्। हामीले बाह्य शक्तिलाई दोष लाउने गर्छौँ। बाह्य शक्ति त खेल्छ त। हामी झगडा गर्नुपर्ने, हामी लडाबाजी गर्नुपर्ने, हामीले एकलाई अर्कालाई खुइलाउनु पर्ने, बदनाम गर्नुपर्ने, अनि बाहिरका त त्यही खोजिराखेका छन्।
अध्यक्ष केसीले राम्रो कामको उपलब्धिको जिम्मेवारी लिने राजनीतिक दलहरूले देशमा देखिएको विभिन्न विकृति र देशका अङ्गहरूमा देखिएका समस्याको जिम्मेवारी पनि लिनुपर्ने जोड दिनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राजनीतिक दलहरू जनताबीच जान डराएको आरोप लगाउनु भएको छ। चितवनमा पार्टीको 10औं महाधिवेशनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले प्रजातन्त्रको झ्याली पिट्ने राजनीतिक दलहरू जनताबीच जानै डराएको आरोप लगाउनु भएको हो। उहाँले देशमा विकासको लहर ल्याउने नेकपा एमाले चुनावको तयारीमा लाग्ने उद्घोष गर्दै अबको चुनावमा एमाले एकल बहुमत ल्याउने ठोक्का गर्नुभयो।
म भन्न चाहन्छु साथीहरूलाई, सहमतिका साथ होस् अथवा लोकतान्त्रिक अभ्यास गरेर होस्, आजबाट हामीले सुरु गरेको महाधिवेशन भोलि बिहानबाट बन्द सत्र हुनेछ। पर्सि बेलुकासम्म हामी अत्यन्त सौहार्दपूर्ण वातावरणमा समझदारी, उच्च स्तरको समझदारी, सहमति, एकताका साथ, लोकतान्त्रिक अभ्यासका साथ महाधिवेशनलाई सम्पन्न गर्नेछौँ। एउटा उदाहरणको रूपमा, एउटा दृष्टान्तको रूपमा नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन खुल्ला सत्र नेपालको इतिहासमा सर्वाधिक जनसहभागिताका साथ, सर्वाधिक जनसमर्थनका साथ, सर्वाधिक जनसहभागिताका साथ र उत्साहका साथ सम्पन्न भएको छ। उद्घाटन सत्र त्यसरी सम्पन्न भएको छ भने अब त्यसै गरेर बन्द सत्र अत्यन्त उत्साहका साथ एकताबद्ध ढङ्गले र अर्को 5 वर्षका लागि नेकपा एमालेलाई मात्रै होइन, देशलाई नै दिशानिर्देश गर्ने, देशलाई नै बाटो देखाउने, देशलाई नै हाँक्ने एकताबद्ध नेतृत्व निर्माण गरेर महाधिवेशनको हलबाट बाहिर आउनेछ।
अध्यक्ष ओलीले सामाजिक सद्भाव र सहअस्तित्वको पक्षमा नेकपा एमाले रहेकोले नेकपा एमालेको नीति विरोधको नीति नभएको तर्क गर्नुभयो। उहाँले नेपालको स्वाधीनता रक्षाको निम्ति सधैँ नेकपा एमाले अग्रस्थानमा रहने जिकिर गर्नुभयो।
पृथकतावादी सोचमा रहेका साथीहरू, हामीले हिंसात्मक विचारमा रहेका साथीहरूलाई छलफलको माध्यमबाट हिंसा र विखण्डनका नीतिहरूबाट अलग गरेर शान्तिपूर्ण नीतिहरूमा समावेश गरेका छौँ, सहमत गराएका छौँ, उहाँहरू आउनुभएको छ। अब नेपालमा हिंसा छैन, हिंसात्मक समूह छैन। वैयक्तिक हिंसा बेग्लै कुरा हो, आवेश उत्तेजनाका बेग्लै कुरा हुन्, तर समूहगत हिंसा छैन नेपालमा। त्यसकारण नेपाल एउटा शान्तिपूर्ण वातावरण छ। नेपालमा अब कुनै पृथकतावाद जस्तो कुरा छैन। नेपालमा अब लगानीको वातावरण छ, आन्तरिक रूपमा देशभित्रका लगानीकर्ताहरू, उद्यमी व्यवसायीहरू, उहाँहरूलाई लगानी गर्ने वातावरण छ यहाँ। त्यसै गरेर वैदेशिक लगानीलाई पनि नेपाल आएर लगानी गर्नका लागि अनुचित अवस्था छैन, उचित वातावरण यहाँ बनेको छ। यस उचित वातावरण, यस अनुकूल वातावरणलाई प्रयोग गरेर विदेशी लगानीकर्ताहरूले पनि नेपालमा लगानी गर्न सक्नुहुन्छ। हामी हाम्रा सम्पूर्ण साधन स्रोतहरूलाई, राजनीतिक समस्या छन्, अवश्य नै राजनीतिक समस्या छन्, तर राजनीतिक समस्या अब मूल रूपमा टुङ्गिएको स्थिति, संविधान बनेको, संविधानले प्रणालीगत टुङ्गो लगाएको, तीन तहको सरकारको व्यवस्था गरेको, सङ्घीयताको व्यवस्था गरेको, गणतन्त्रात्मक प्रणालीलाई संविधानले संस्थागत गरेको यस अवस्थामा लोकतन्त्र अब स्थापित भइसकेको र लोकतन्त्र अन्तर्गतका संरचनाहरू तयार भइसकेको अवस्थामा अब राजनीतिक समस्या मूलतः समाधान भएका छन्। हाम्रो समस्या, अबको समस्या शान्तिपूर्ण वातावरणलाई कायम राखेर राष्ट्रिय एकता वृद्धि गर्दै समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पुरा गर्ने बाटोमा अगाडि बढ्ने हाम्रो अबको आवश्यकता हो। नेकपा एमाले माथि कसैले बाण चलाउँछ भने सूर्य अङ्कित झन्डाले रोक्नेछ ती बाणहरू। एमाले माथिका प्रहारहरूलाई रोक्नेछ, किनभने यो सूर्य अङ्कित झन्डा, यो चुनाव चिन्ह देशका लागि समर्पित छ, जनताका लागि समर्पित छ, लोकतन्त्रका लागि समर्पित छ, विकासका लागि समर्पित छ, सामाजिक न्याय र समानताका लागि समर्पित छ। त्यसकारण म सूर्य चिन्हमा बढी जोड किन दिइरहेको छु भने हँसिया हथौडा अलिक अलमल अलमल पारिराखेका छन् मान्छे। हँसिया हथौडा बोकेर वामपन्थी सरकार ढालेर दक्षिणपन्थी सरकार बनाएर तमासा गर्नेहरूले पनि बोकिराखेका छन्। तिनले फ्याँके हुन्थ्यो त्यो, तिनले छोडे हुन्थ्यो। दुनियाँमा धेरैले छोडे, यिनले किन छोड्दैन?
अध्यक्ष ओलीले उग्र वामपन्थ नभई व्यवहारिक रूपमा अग्रगामी परिवर्तन कसरी गर्न सकिन्छ भन्ने कुराको व्यवहारिक कार्यान्वयन गर्ने पार्टीको रूपमा नेकपा एमाले रहेको बताउनुभयो। लिम्पिधुरा, कालापानी, लिपुलेख सहितको नक्सा सार्वजनिक गरेको चर्चा गर्दै अध्यक्ष ओलीले नेपालको भूमि फिर्ता लिन संवाद र सहकार्य गर्न पनि नपर्ने बताउनुभयो।
अवधारणालाई नै हामीले विकास गरेका छौँ। हामीले भनेका छौँ समुद्र पनि हाम्रो हो, अन्तरिक्ष पनि हाम्रो हो र समुद्रमा हामी पुगिहाल्न सकेका छैनौँ। तर हामीले, म साथीहरूलाई स्मरण गराउन चाहन्छु, हामीले धरतीको अर्बिट छेडेर न्यानो सानो भए पनि भूपग्रह अन्तरिक्षमा पठाएका छौँ, त्यसमा सफलता पाएका छौँ हामीले। अब ठुलो उपयुक्त साइजको भूपग्रह हामी अन्तरिक्षमा पठाउनेछौँ। अन्तरिक्ष पनि हाम्रो हो। अब जमिन मुनि तार बिछ्याउने काम हामी गरेका छौँ, 4G को काम गरेका छौँ, तर त्यो मात्रै होइन, अब अन्तरिक्षबाट, सेटेलाइटबाट हामी काम गर्नेछौँ। सेटेलाइटका लागि हाम्रो मार्ग रहेनछ। मेरो नेतृत्वको सरकारले सेटेलाइटका लागि हाम्रो मार्ग, अरूले लिएको मार्ग, अरूले अकुपाई गरेको मार्ग, अरूले ओगटेको क्षेत्र हामीले हाम्रो बनाएका छौँ। अब हामीसँग अन्तरिक्षमा पनि हाम्रो स्थान छ, अन्तरिक्षमा पनि हाम्रो हिस्सा छ, अन्तरिक्षमा पनि हाम्रो बाटो छ। म साथीहरूलाई, सबै साथीहरूलाई भन्न चाहन्छु, अन्तरिक्षमा पनि नेपालले आफ्नो दाबी र आफ्नो अस्तित्व जनाइसकेको छ। त्यसै गरेर समुद्रमा हाम्रो हक छ भने मलाई खुसी लागेको छ। यो चलन पहिले नेपालमा थिएन, अहिले स्टिमर अलिक तल चलिरहेको छ। स्टिमर चलाइरहनु भएको छ साथीहरू, स्टिमरमा यात्रा गरिरहनु भएको छ, कतिपय बोटिङको इन्जोय गरिरहनु भएको छ, यहाँ आनन्द लिइरहनु भएको छ बोटिङ। यो सुविधा साथीहरूले लिइरहनु भएको छ। त्यसकारण जलमार्ग, नदीका मार्ग, यस सम्बन्धमा भारतसँग सहमति भइसकेको छ र हामी कामहरू गरिरहेका छौँ। अहिलेको सरकारको सम्बन्धमा म केही भन्न चाहन्न। सम्माननीय प्रधानमन्त्रीजीलाई हामीले आमन्त्रण गरेका छौँ। प्रधानमन्त्रीजीलाई मञ्चमा अतिथि बनाएर राखेर अनि टिप्पणी गर्नु वाञ्छनीय हुँदैन। प्रधानमन्त्रीजी सायद काम गर्न चाहनुहुन्थ्यो कि, तर प्रधानमन्त्रीजीलाई काम गर्न पनि गाह्रो छ कि। मलाई अप्ठ्यारो पार्ने, मेरा खुट्टा तान्नेहरू आज उहाँका खुट्टा समातिराखेका छन्। त्यसकारण मलाई पनि अलिकति गाह्रो छ कि।
एमाले अध्यक्ष ओलीले आफूलाई अप्ठ्यारो पार्नेहरूले नै प्रधानमन्त्री शेरबहादुर देउवाको खुट्टा समातिरहेको आरोप समेत लगाउनुभयो। उहाँले नेकपा एमालेको सरकारले विभिन्न लोकप्रिय कार्यक्रम ल्याएको बताउँदै आफ्नो पार्टी देश बनाउने पार्टी भएकोले अन्य पार्टीहरूले डाह गरेको तर्क गर्नुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई लिएर जारी विवादबारे सरकारमा रहेका पाँच दलीय गठबन्धनसँग छलफल गरेर धारणा सार्वजनिक गर्ने बताउनु भएको छ। नेपाल बार एसोसिएसनसँग शुक्रबार बिहान छलफल गर्दै प्रधानमन्त्री देउवाले गठबन्धनका दलसँग छलफल गरेर धारणा सार्वजनिक गर्ने बताएको नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले जानकारी दिनुभयो। जबरालाई महाअभियोग लगाउनु पर्ने 17 कारण उल्लेख भएको ज्ञापनपत्र प्रधानमन्त्री देउवालाई बुझाइएको उहाँले बताउनुभयो। प्रधान न्यायाधीशको बहिर्गमनका लागि भूमिका निर्वाह गर्नका लागि कार्यपालिका प्रमुखको हैसियतले भूमिका खेल्न पनि आग्रह गरेको उहाँले जानकारी दिनुभयो।
हामी नेपाल बार एसोसिएसन, सर्वोच्च अदालत बार एसोसिएसन, पूर्व पदाधिकारी अध्यक्षज्यूहरू, पूर्व महासचिवज्यूहरू, पूर्व महान्यायाधिवक्ता, पूर्व सभामुखज्यू लगायतका हामी कानुन व्यवसायीहरू 20,000 कानुन व्यवसायीको प्रतिनिधित्व गर्दै सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष न्यायपालिकामा व्याप्त विसङ्गति, विकृति, बिचौलिया, भ्रष्टाचारको विरुद्धमा जो हामीले एक महिना अगाडिदेखि आन्दोलन गर्दै आएका छौँ, यो आन्दोलनको विषयमा उहाँलाई अवगत गराउने काम गऱ्यौँ र साथसाथै हामीले जो राजीनामा माग गरेको जुन विषयहरू छ, उहाँले गर्नुभएका कर्तुतहरू तपाईँहरूको बिचमा थाहै छ। 17 वटा बुँदा राखेर हामीले कुराहरू राख्यौँ। त्यो राखिसके पछाडि अहिलेको निकास भनेको उहाँको राजीनामा हो र संविधान बमोजिमको जुन संविधान बमोजिम प्रतिनिधि सभामा रहेका दलहरूले जो भूमिका निर्वाह गर्नुपर्ने कुराहरू पनि हामीले राख्यौँ। साथसाथै नैतिकता न्यायपालिकाको लागि महत्त्वपूर्ण कुरा छ, नैतिकताको आधारमा राजीनामा दिनुपर्ने कुराहरू पनि हामीले राख्यौँ। सम्माननीय प्रधानमन्त्रीज्यूले अहिले सत्तामा गठबन्धनको रूपमा रहनुभएका दलहरूसँग आज भोलि नै हामी छलफल गर्छौँ र यसको 1-2 दिनमै यसको चाहिँ हामीले एउटा हाम्रो दृष्टिकोण चाहिँ यसको लागि निकासको लागि उहाँको बहिर्गमनको लागि हामीले जे भनेका थियौँ त्यो विषयहरूमा गम्भीरतापूर्वक उहाँले लिनुभएको छ र उहाँले योभन्दा अगाडि पनि जानकारीमा छ र अहिले पनि यहाँहरूबाट यो जनताको प्रतिनिधिको रूपमा रहनुभएका कानुन व्यवसायीहरूले ल्याउनु भएको विषयलाई लिएर हामी छलफल गर्छौँ र एउटा निकासको लागि चाहिँ अगाडि बढ्छौँ भन्ने कुरा उहाँले राख्नुभएको छ।
छलफलमा प्रधान न्यायाधीशले गठन गरेको बेन्चमा बसेर बहस तथा न्याय सम्पादन गर्न कुनै पनि न्यायाधीश तयार नरहेकोले प्रधान न्यायाधीशको बहिर्गमनको विकल्प नभएको कुरा बारका पदाधिकारी र वरिष्ठ अधिवक्ताहरूले राखेका छन्। प्रधान न्यायाधीशको राजीनामा माग गर्दै महिनादिनदेखि आन्दोलनरत नेपाल बारले संसद महाअभियोग लगाउनुपर्ने भन्दै सबै दलका नेतालाई ज्ञापनपत्र बुझाइसकेको छ। प्रधानमन्त्रीसँग प्रधान न्यायाधीशबारे छलफल गर्न बारका अध्यक्ष श्रेष्ठ सहित सर्वोच्च अदालत बार एसोसिएसनका अध्यक्ष वरिष्ठ अधिवक्ता पूर्णमान शाक्य, बारका पदाधिकारी वरिष्ठ अधिवक्ताहरू दमननाथ ढुङ्गाना, बद्रीबहादुर कार्की, प्रेमबहादुर खड्का, शम्भु थापा, रमन श्रेष्ठ, हरिहर दाहाल, सतीश कृष्ण खरेल लगायत सहभागी हुनुहुन्थ्यो। साताको अन्तिम कारोबार दिन सुनको मूल्य वृद्धि भएको छ। सुन तोलामा 200 रुपियाँले उकालो लागेको छ। लगातार 3 दिनको गिरावटपछि सुनको मूल्य बढेको हो। छापावाला सुन प्रति तोला 91,900 रुपियाँ कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। यसैगरी तेजाबी सुन प्रति तोला 91,400 रुपियाँमा किनबेच हुँदैछ। सुनको भाउ बढे पनि चाँदीको भने घटेको छ। यस दिन चाँदी तोलामा 5 रुपियाँले ओह्रालो लागेर प्रति तोला 1,225 रुपियाँमा कारोबार हुँदैछ। महासंघको तथ्याङ्क अनुसार साताभरमा चाँदी प्रति तोला 50 रुपियाँले घटेको छ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। थप 220 जनामा कोरोना संक्रमण पुष्टि।
स्वार्थका कारण विभिन्न दलहरू विभाजन भएको। एमालेको 10औं महाधिवेशनमा विभिन्न राजनीतिक दलहरूले शुभकामना व्यक्त। हस्त अहिलेका लागि लाईफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाईफ ओके टेलिभिजन। नमस्कार।
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, add life to your style. Wellness Mall, a natural way to improve your health.